पछाडि भए पनि रेस्क्युरहरूले प्याडलबाट खियाएर अगाडि बढिसकेका छन्। ल ड्राइभ, दुवैजनाले ड्राइभ एकैचोटि गरिसकेका छन् रेस्क्यु गर्नको लागि। हो, यसरी चाहिँ बगेर आएको बिरामीहरूलाई चाहिँ सुरक्षाकर्मीको टिमले चाहिँ कसरी चाहिँ खोलाबाट चाहिँ रेस्क्यु गर्छ भन्ने कुरा चाहिँ ऱ्याफबोट, प्याडल, त्यस पछाडि गएर चाहिँ लाइफ ज्याकेट, हेलमेटको सहायताबाट चाहिँ कसरी रेस्क्यु गर्न सकिन्छ थ्रोब्यागको सहायताबाट भनेर चाहिँ तपाईँहरूलाई यहाँनिर हामीले देखाइरहेका छौँ। ल अब त्यसरी बगेर आएको बिरामीलाई चाहिँ सुरक्षाकर्मीले चाहिँ आफ्नो ऱ्याफबोटमा हालेर चाहिँ लिएर आउँदैछ। यो पानीको अत्यन्त करेन्टको तीव्र बहावमा चाहिँ बगिरहेको छ, बागमतीको पानी एकदम करेन्ट आएको छ। यो करेन्टमा चाहिँ काट्नलाई गाह्रो पर्छ, त्यही भएर चाहिँ सुरक्षित बिन्दु, सुरक्षित स्थानको चाहिँ छनौट गर्नुपर्छ। यो पोखरीको पानी जस्तो सजिलो हुँदैन। यसरी खोलामा बगेर आएको बिरामीहरूलाई बचाउनको लागि चाहिँ पोखरीको पानी जमेको हुन्छ, जहाँ भन त्यहीँ जान्छ, प्याडलहरू जहाँ भन त्यहाँ लान सकिन्छ। तर खोलाबाट गर्ने रेस्क्युमा चाहिँ यसरी जहाँ भन त्यहाँ गर्न सकिँदैन। यो सुरक्षित स्थानतर्फ लिएर आइसके पछाडि उहाँको पनि काम अघिको जस्तै पुनः त्यही नै हुन्छ। एमएफआर टिम एउटा